नेपालको धामी झाँक्री अर्थात् नेपालको धर्मप्रति प्रहार भयो भनेर अहिले एक युवतीमाथि चौतर्फी दबाब छ। तपाईँ आफै पनि युवती हुनुहुन्छ अर्थात् छोरी मान्छे हुनुहुन्छ, यो उहाँले साँच्चीकै नेपालको धर्म मास्न आएको आरोप भन्ने प्रति चाहिँ तपाईँको धारणा के छ?
हजुर, एकदम नै गलत। उनले धर्म मास्न होइन, धर्म जोगाउन आएकी रहेछन् जस्तो लाग्यो। एउटा 22 वर्षकी चेली यी माता पिता भनेर ठगेर खानेहरूको पर्दाफास गरे कि यो त म त वाउ भन्छु, किनभने हामी नेपाली सोझा छौँ। नेपाली जनता सोझा साझालाई बलिको बोका बनाएर लुटेर खाने लुटेराहरूको पर्दाफास गरेकी हुन् उनले, अरू केही पनि होइन। यहाँ अहिले लुटेर खान पाइएन। बेदिकाजीले भइभरको कुरा गरिदिनु भयो के चुल्ठे अङ्कलकोमा, चिप्ल्याउने अङ्कलकोमा। त्यसपछि अहिले सबै माता पिताहरू एकजुट भएर उनलाई साइबर ब्युरोमा पनि गएर उजुरी हालेछन् है।
हो।
भनेपछि नेपालमा खान पाइएन, लुट्न पाइएन नेपाली जनतालाई भनेर साइबर ब्युरोमा उजुरी हाल्ने। म त के भन्छु सरकारलाई भने नि, माता पिता भने के? माता पिता भने आमा बाउलाई भन्छौँ हामी। यिनीहरू माता पिता पक्कै पनि होइन। कुन आधारले यिनीहरूले भविष्यवाणी गर्छन्? भविष्यवाणी गर्ने भए आज आएर रोग निको पार्ने भए आफ्नै बाउ हस्पिटलमा राखेका हुन्छन्, उपचार गर्नु सक्दैन, आफ्नै छोरालाई हस्पिटल लगेका हुन्छन्, उपचार गर्नु सक्दैनन्। अनि आफू चाहिँ माता र पिता भने नेपाली जनता सोझा साझालाई चाहिँ झारफुक गरेर पैसा लिएर गर्छन् भने माता पिता हो। माता पिताले त निःशुल्क सेवा गर्नुपर्छ, तर पैसा लिएर गरेकोलाई उहाँहरू सेवा भन्नुहुन्छ र धर्म बेचेर नि यो कमाउनु धन्दा हो।
अब माता पिताले उपचार गरेर कसैको जीवन मृत्यु अवस्थामा पुगेको छ भने कसैले फुक्दैमा हेर्दैमा छोड्दैमा ठिक हुन्छ भने त उहाँहरूको ताली बजाउनु पनि त ठिक हो नि।
हेर्नुहोस्, हेर्दैमा यो कस्तो हुन्छ भने नि, जसलाई विश्वास लाग्छ त्यहाँ रोगको निवारण हुन्छ, यसमा दुई मात्रै छैन, विश्वास हो यो। विश्वासले गर्दा हामी जे भयो नि, ओहो म आज माता कहाँ गएँ मलाई ठिक भयो भनेर त्यो हाम्रो आत्मा बल बढेको। र हामी डक्टर कहाँ गयौँ भने नि, डक्टर कहाँ गएपछि हामीलाई किन ज्वरो बिसेको हुन्छ भनेदेखि त्यो अब डाक्टर कहाँ गयो अब म मर्दिनँ भन्ने त्यो कन्फिडेन्सले गर्दा नि त्यो बिसेक भएको आदि रोग। र अर्को कुरा भन्नुभयो तपाईँले, धामी झाँक्रीले हुने भएदेखि राजाको त्यत्रा सन्तान मर्दा ए राजाको सन्तान मारिँदैछ भनेर किन भन्न सकेनन् अहिलेसम्म यी जान्ने मान्छेहरूले? अहिलेसम्म के हेरेर बसे त? म त अचम्म लाग्छ बा।
त्यो त भविष्यवाणीपट्टि भयो, तर कसैको बिरामी हुँदा फुकेको पनि त छ नि।
यो फुक्ने भनेको एउटा हाम्रो कस्तो भने यो धामी झाँक्री भने एउटा हाम्रो गायत्री मन्त्रले फुक्दिने कुरा हो। यो धामी झाँक्री, यो विद्या कुनै विद्या के विद्या, विद्या भने पढ्ने हो, हामीले पढेको विद्या हो। पढेको विद्याले फुकेर मैले अघि नै भने यो आत्मविश्वास हो, विश्वासले विशेष भएको जस्तो फिल भएको हो।
अनि माताहरूलाई देवी चढ्छ नि, कहिले मनोकामना माता, पाथिभरा माता।
नौटङ्की नौटङ्की, म अहिले देवी चढाएर देखाइदिन्छु तपाईँलाई, मलाई देवी चढ्यो भनेर म यति लामो यो कपाल झ्याङ्ग्रो जुरो पार्न सक्छु र यति लामो जिउरो झिक्न पनि सक्छु। यो नौटङ्की गऱ्यो भने त भोलि ओहो माता चढेछ अरे भनेर हामी नेपाली जनता मूर्ख। अनि ओहो मनोकामना माता, दक्षिणकाली माता, पलाञ्चोक भगवती माता भन्दै हामी दौडा दौड गरेर 1000 रुपियाँको फलफुल किनेर भेटी राखेर अनि खुट्टामा लम्पसार पर्छौँ। यो एकदम नै ठगी खाने धन्दा भइरहेछ। देविकाजीलाई मेरो त सेल्युट छ, I love you देविकाजी, किनभने तपाईँ जस्तो 22 वर्षकी युवतीले नि यी ठगी खाने धन्दालाई जुन निरुत्साहित गर्नुभएको छ, वाउ भन्छु म त।
तर एउटा 22 वर्षको युवतीलाई धर्मसँग यति धेरै ज्ञान कहाँबाट प्राप्त भयो? उनी त परिचालित हुन् भन्छन् क्या।
हेर्नुहोस्, धर्मसँग मान्छेले अध्ययन गरेपछि नि 22 वर्ष होइन 12 वर्षमा पनि सकिन्छ, अध्ययन गर्नु पर्यो। अध्ययन गरेर उनले त A to Z प्रमाणका साथ बोलेकी छन्, यसमा दुई मात्रै छैन। किनभनेदेखि हरेक कुरामा उनले लजिक लगाएर बोलेकी छन्। फलानु माता यस्तो, फलानु माता केटा मान्छे भएर केटी बनेको यस्तो, उहाँ माताले बिस्काएको यस्तो गर्नुभयो यस्तो, उहाँले यथार्थ कुरालाई साथ दिनुभएको छ। र यहाँ कसैले मान्छेको हड्डीले छोको रे, हड्डी नली खुट्टी रे, फली खुट्टी रे, कति भ्रामक ऊ क्या, हामी नेपाली जनतालाई कति झुक्क्यौँ, हामी मूर्ख नेपाली जनता हो। माताले भने यस्तो रे, पिताले भने यस्तो रे, फलानुको लोग्ने स्वास्नीको झगडा थियो मिल्यो रे, लोग्ने स्वास्नीको झगडा के गरेर मिल्छ भन्ने थाहा छैन, लोग्ने स्वास्नीको झगडा पराल गएको त भन्ने उखानै छ नि।
भनेपछि यो अहिले जति पनि भाइरल भइरहेका छन्, चर्चामा आएका छन्, ती विषयमा फोकस आफ्नो चर्चा कमाउनको लागि मात्रै आएका हुन् त।
चर्चा कमाउन र पैसा कमाउन, आफ्नो जीविका चलाउन। माता पिता आफू फुकेर गर्ने भएदेखि नि आज उनीहरू करोडपति भएर बस्थे, 500 रुपियाँ 100 रुपियाँ कसले ल्याइदिन्छ र फलफुल बोकेर कसले आउँछ भनेर गर्दैन। यदि माता पिता हुनुहुन्छ भनेदेखि निःशुल्कमा सेवा गर्नु हिम्मत छ?
पैसा नलिकन सेवा गर्ने आमा बाउ, माता पिता भने आमा बाउ हो। हामीले सधैँ चाहिँ म यिनीहरूलाई माता पिता नै भन्दिनँ।
अनि
कुन कुन एङ्गलमा माता पिता? मलाई जन्म दिने आमा बाउलाई मात्रै म माता पिता भन्छु।
माता पिताले पैसाले फलफुलले योले पनि त भनेर रेट पनि तोकेको छैन होला नि।
किन नहुनु? 1000 रुपियाँले एकचोटि फुकेको, 500 रुपियाँले। यहाँ त जानुहोस् त तपाईँ, त्यसै 2500 रे एउटा कुन चाहिँ माता ढाडे माताको, म त छक्क पर्दैछु बा। 2500 रे एकचोटि हेरेको, वाउ कमाइ धन्दा हेर्नुहोस् त ठगीको। सरकार यसमा नियन्त्रण गर, म त के भन्छु भने नियन्त्रण सरकारले गर्न जरुरी छ। धर्मको नाउँमा विकृति फैलाएर नेपाली जनतालाई मुर्गा बनाइरहेछन्।
तर माताहरूले अहिले जसरी वस्त्र लगाउनु भएको छ, पहेँलो वस्त्र, टिका सिका सबै लगाइसकेपछि पनि त धेरैलाई थाहा छ, ओहो हिन्दू धर्ममा यो यो हुँदो रहेछ, यहाँ टिका लगाउनु पर्दो रहेछ, यो ड्रेस रहेछ भनेर त जान्ने पनि त छ नि।
हेर्नुहोस्, दुई चारवटा
त्यसलाई सकारात्मक हेर्न सकिन्न।
रुद्राक्षको माल्दैमा, यत्रो जटा बाँध्दैमा, नङ अहिले त नक्कली नङ पाइहाल्छ, नक्कली त नङ राखेर गर्दैमा माता पिता हुँदैन। र पहेँलो लुगा लाउँदैमा माता पिता हुन्छ? माता पिता हुनलाई नि बिहे गरेर छोरछोरी जन्माउनुपर्छ अनि मात्र माता पिता हुन्छ। यहाँ ढोङ गरेर माता पिता कोही पनि हुँदैन।
अनि माता पिता हुँदै होइन त्यसो भए?
माता पिता नै मान्दिनँ भन्दैछु म त माता पिता नै मान्दिनँ। उहाँहरूलाई कसरी माता पिता? हामीले जन्म दिए हो र उहाँले माता पिता मान्नलाई?
21औं शताब्दीभन्दा पहिला जति बेला ढुङ्गे युग थियो त्यति बेला त वैद्य थियो, धामी थियो, माता थियो, झाँक्री थियो।
वैद्य भने के तपाईँलाई थाहा छ? माता भने के, पिता भने?
अनि अहिले
उहाँहरूले जडीबुटी, जब वैद्य भन्नुभयो तपाईँले, जब ढुङ्गे युगको जमाना थियो त्यो बेलामा हाम्रो जडीबुटी प्रशस्त भएको देश हो।
हो।
जडीबुटी कुनै पनि घाउ लाग्यो भने यो के अरे गनाउने तितेपाती लगाइदियो भने रोकिन्छ। त्यही पिनेर हाम्रा उहाँहरूले वैद्यहरूले लगाइदिन्छन्। हाम्रो देशमा भएको प्राकृतिक कुराहरूलाई उहाँहरूले युटिलाइज गरेर के कुरा गर्यो भने के हुन्छ भन्ने कुरा ज्ञान लिएर उहाँहरूले गर्नुभएको हो। त्यसलाई भनिन्छ उहाँहरूलाई हो वैद्य भन्ने। तर अनि कहाँबाट कहाँ अक्षता दुईवटा छर्न नपाए तेरो यस्तो हुन्छ तेरो उस्तो हुन्छ भनेर भन्ने हामी पत्याइदिनु पर्ने
होइन, अहिले जहाँ धामी झाँक्रीको आश्रम छ त्यो सँगै एउटा वैद्यको पनि हुन्छ क्या, किनकि माथि उपचार भएन भने त्यहाँ फल्ना ठाउँमा गएर यदि दिनु, यो झारपात लैजानु, यो पिठो लैजानु भनेर दियो भने धामी र माता, औ धामी र वैद्यले एकैचोटि काम गरिरहेको।
हो यो। अनि त्यो तपाईँले बिजनेस होइन त एउटा, हेर्नुहोस् यो बिजनेस रहेछ भन्ने त यहाँबाट नै हामीले प्रमाणित गर्न सक्यौँ। उदाहरणको लागि तपाईँलाई म भनिदिन्छु, म आफूले भोगेको कुरा, जे कुरा नि तैँले भोगेकी रहेछ भन्नु होला सामाजिक सञ्जालमा, मैले भोगेको कुरा, म माता र पिता, एउटा माताले छोरा बनाइदिन्छु भन्नुभयो, यसमा एकदम यथार्थ कुरा भन्दैछु मैले। एउटा माताले छोरा बनाइदिन्छु भन्नुभयो, म छोरा बनाइदिनुहुन्छ भनेर गएँ, किनभने मेरो दुईवटा छोरी, छोरो बन्छ भनेर म गएँ, म प्रेग्नेन्ट भएँ। त्यसपछि आएर उहाँले त्यो के अरे मेरो माता, मेरो त छोरी रहेछ, मैले अल्ट्रासाउन्ड गरेँ, छोरी रहेछ भन्दा तपाईँलाई म छोरा त बनाइदिन्थेँ कि तपाईँको लोग्ने मर्छ कि तपाईँ मर्नुहुन्छ भनेपछि अनि म मेरो लोग्ने र म मरेर म छोरा जन्माउँछु। त्यसपछि त्यो बेलादेखि यो माता पिता भने ढोङ्गी हुन्, ठग हुन्, खाना आएका हुन् भन्ने मैले प्रमाणित गरेँ। त्यसपछि म आजसम्म कुनै पनि ढोङ्गहरूका, किन त्यो बेला मलाई दबाब आएको थियो घरबाट छोरा पाइनँ भनेर, मलाई मेरै ससुराले अंश दिन्न भन्ने सुद्धा लान्छना लगाइएको थियो र मेरै श्रीमानले अर्को सौता हालिदिन्छु भन्ने कुरा आएपछि म बाध्य भएर माता पिता कहाँ पुगेको थिएँ। यस्तै बाध्य हाम्रो नेपाली जनता भएका छन्। केही गरेर हुन्छ कि भनेर माता पिताको ढोका ढकढकाउनु जाँदा आज आखिरमा पैसाको खेती त हुँदो रहेछ नि त भनेपछि यो सबै भ्रमको सिर्जना हो, यो खानालाई एउटा गरेको बिजनेस हो।
भनेपछि तपाईँ माताकोमा आफ्नो पीडा लिएर जानुभयो छोरा नभएपछि, र तपाईँको पेटमा बच्चा छ भन्ने कुरा माताले जानकारी पाए।
हजुर, माताले जानकारी होइन, भिडियो एक्सरे गरी 3 महिना भयो, भिडियो एक्सरे गरी, भिडियो एक्सरे गर्दा छोरी छ, माताले छोरा बनाइदिन्छु भन्नुभएको थियो। भिडियो एक्सरे गर्दा छोरीदेखि माता मेरो त छोरी रहेछ पेटमा भन्दा म छोरा त बनाइदिन्छु कि तँ मर्छेस् कि तेरो दुला मर्छ भनेपछि मलाई किन चाहियो छोरा?
त्यतिसम्म भ्रम फैलाइन्छ।
यतिसम्म भ्रम फैलाइन्छ। उदाहरणसहित दिन सक्छु, मसँग प्रमाणसहित बोलेको मान्छे हो म।
त्यसो भए
माताको नाम लिन्न किनभने उसले गरेर खाकी छ, खाओस्, तर आइमाई नै मान्छे ठग हो।
तर हो त्यही त, तपाईँले त छोडिदिनु भयो नि, गरेर खाइरहेछ, कसैको हात हेरेर कसैको चुलो बलिरहेको छ भने ठिक छ, तर बेदिका केसी यति बेला हेर्नुहोस् त, त्यो त गलत हो है, जनतालाई लुटे है, जनतालाई भगवानको नाममा ठगेर लुटे, डराएर तर्साएर लुटिरहेछन् भन्छन् कि।
अब मैले त्यही भन्दैछु होइन, लुट्नु यो एकदमै गलत हो। म त कारवाही गर भन्छु सरकारलाई, यस्तो यो ठगी धन्दा हो, यो ठगी धन्दालाई बन्द गराउनुपर्छ। न यिनीहरूले राजस्व तिर्छन्, न यिनीहरू केही गर्छन्। यहाँ त खुल्ले यहाँ व्यापार क्या, यसमा न कर लाग्छ, न ट्याक्स लाग्छ, न कहीँ छड्के आउँछ, न केही। हामीलाई 500 रुपियाँको एउटा बिल भएन भने पनि ट्याक्स अफिसमा आएर चिट काटेर जान्छ। तर यसमा त 5000ले पनि कालो बोको काटे पनि केही हुँदैन। भनेपछि यो छुट चाहिँ दिन सरकारले भएन, यसमा पनि कानुनको दायरामा ल्याउनु पर्यो। गरी त खाउन् केही छैन, तर कानुनको दायरामा लिएर आएर गरी खाने बाटो बनाइदेऊ।
अब बेदिका केसीलाई के भन्नुहुन्छ त? तपाईँ जस्तै एउटा निडर नारी अर्को पनि जन्मेको रहेछ समाजमा, जसले कुरीतिको भ्रष्टाचारको भन्दा पनि व्यथितिको अन्त्य गर्छु भनेर लागिरहनु भएको छ।
हजुर हजुर हजुर।
बेदिका केसीको हकमा तपाईँको भनाइ?
म त के भन्छु भने 22 वर्षकी चेलीले त्यतिसम्म ठुलो कदम उठाउनु, त्यो पनि माता पिता भनेपछि मान्छे डराउँछन्, यिनीहरूले मलाई हानेर उ गरेर नफला पारिदिन्छ, बाण हान्ने रे के हान्ने रे, यिनीहरूले मलाई अक्षता हानेर नढालिदिन्छ।
बाण हान्ला कि?
खै त बेदिका केसीलाई अहिलेसम्म ल किन पावर छ भने बेदिका केसीलाई ढालेर देखाऊ त, हिम्मत छ? अनि ढोङको खेत गऱ्यो भने यहीँबाट थाहा भएन, उसको सबै कुरा प्रमाणसहित उसले बोलेकी छिन्, के गर्न सकेका छन् त माता पिताहरूले? धम्की दिएर तँलाई मारिदिन्छु र काटिदिन्छु, मान्छे लाएर मार्ने काट्ने हो, शक्ति भएदेखि झारफुक गरेर मारेर काटे हेर, हिम्मत छ? हो, सबै यो ढोङको खेती हो। सरकार यसमा ध्यान आकर्षण होस् र यिनीहरूलाई कानुनको दायरामा लिएर आएर के गर्दा नेपाली जनता ठगिँदैन यसमा विचार पुगोस्।
अब अहिले त उहाँलाई ज्यानको धम्की पनि आएको छ अरे, ज्यान मार्ने धम्की आएको छ। तर
अब खान पाइरहेको चिज खान नपाएपछि धम्की आउँदैन, यो त अवश्य, यो त नेचुरल कुरा हो। मैले खाइरहेको चिज, मैले यहाँ अहिले मासु र भात खाइरहेको छु भने तपाईँले थत्त खुस्नुभयो भने म तपाईँको कठार समात्न जान्छु जान्न, मैले खाइरहेको किन थोतिस भनेर। सेम यही कुरा हो, खान पाएको कुरा खान नपाएपछि पक्कै पनि धम्की आइहाल्छ नि।
त्यो धम्कीलाई त्यसरी लिने हो भनेदेखि सामाजिक सञ्जालमा बोलेकै आधारमा एकजना कार्यक्रम सञ्चालक र बेदिका केसीमाथि त्यसलाई गम्भीर आरोप लगाउँदै एकजना लाइभमै आएर बिख सेवन गर्नुभयो।
हजुर
उहाँ पाथिभरा माता हुनुहुन्छ। उसो त उहाँले यतिसम्म भण्डाफोर गरिदिनु भयो कि पाथिभरा माता चाहिँ छोरा मान्छे हुनुहुन्थ्यो, तर अहिले उहाँ माता बनेर यस्तो गर्नुभयो, यो सिधा सिधी ठग हो भन्नुभयो कि।
हजुर। हेर्नुहोस्, माता पिता मैले भनिनँ, पहेँलो वस्त्र लाउँदैमा, रुद्राक्षको माला लाउँदैमा, यति रातो टिका पहेँलो टिका लाउँदैमा माता पिता कोही पनि हुँदैन। यो एकदम यथार्थ कुरा हो। उहाँले विष सेवन गर्नुभयो भन्नुभयो। एकजनाले गणेश नेपालीले पेट्रोल के अरे छर्केर आगो लाएर आफ्नो आत्मदाह गरे, यसमा दुई मत छैन। आक्रोशमा कोही पनि नआउनुहोस्। आफूले गरी कमाएर खाइरहेको चिज खान नपाएको यो उहाँहरूले तुस निकाल्न खोज्नु भएको होला। उहाँहरूले यो सबै नौटङ्की नौटङ्की कसैले नगर्दा हुन्छ। नेपाली जनता अब झुकिँदैन, पहिला जस्तो सोझा नेपाली जनता छैन। अहिले 21औँ शताब्दीको कुरा गर्ने नेपाली जनता, सामाजिक सञ्जालबाट हरेक चिज हेर्ने नेपाली जनता अब पनि बलिको बोका बन्ने हो भने हामी नेपाली नै मूर्ख भन्छु म त। यस्ता व्यक्तिसँग गएर फुक्ने, झारफुक गर्ने र मेरो भविष्य हेर्ने, मैले के गर्नुपर्छ, मेरो छोराको भिसा लगाइदिएन अरे, त्यो माता पिताले भिसा लाउने हो भने म त अचम्म लाग्छ। छोराछोरीको भिसा लाएन भने पासपोर्ट लिएर जान्छन् माता पिता। कतिसम्म कमन सेन्स नभएको हामी आमा बाउ। र त्यो माता पिताले फुक्दैमा भिसा लाग्ने भयो भने किन राख्नु पर्यो त्यो? यो एमबेसी सेम्बेसी सबै उ गर्दै भयो नि। नेपालमा त्यो राख्ने सबै माता पिताले नै भिसा लगाइदिँदो रहेछ नि त।
त्यसो भए अब सम्पूर्ण यो मेनपावरहरू बन्द गरेर धामी झाँक्रीको आश्रम खोल्ने।
आश्रम पुगे भइहाल्यो। मेरो पनि यही छ एन्सर। मैले त बेदिका बहिनीलाई चाहिँ मैले सपोर्ट गरेको छु, किनभनेदेखि ठग्न, नेपाली जनतालाई ठग्न पाइँदैन, मेरो पनि मान्यता यही हो।
बेदिका केसीलाई के भन्नुहुन्छ? तपाईँ पनि सामाजिक सञ्जालमा धम्की खाँदा खाँदा पचाएर बसेको मान्छे, उहाँ पनि यति बेला त्यसै।
हजुर, नानी नडराउ, नडगमगाउ, म चाहिँ यो भन्छु, किनभने यथार्थलाई साथ दिँदा नि केही पनि हुँदैन। पाप यही जुनीमा भोग्ने हो, धर्म यही जुनीमा भोग्ने हो। यिनीहरूले पाप गरेका छन्, यो पाप प्रायश्चित गर्ने मौका दिने हो। तर यो पनि गर्न सकेनन् भने यिनीहरूलाई लिएर आएर सामाजिक सञ्जालमा छताछुल्ल पार्ने हो।
अब उहाँले धामी झाँक्रीलाई मात्रै छुनु भएन, कथावाचिका राधिका दासीलाई समेत छुनु भएको छ।
हजुर
उसो त राधिका दासीको बोलीको कारण धेरैले, अर्थात् उहाँले शब्द उच्चारण, शब्दलाई लय हालेर बोल्ने शैलीले धेरैले उहाँको आफ्नो कानपलोस बटाउनु भएको छ।
हजुर।
उहाँको कुरा समेत निकालिसकेपछि अहिले आलोचित बन्नु भएको छ राधिका दासी।
हेर्नु कस्तो हुन्छ भने म चाहिँ भन्छु के अरे राधिका दासी भने प्रवचक हो, उहाँले सप्ताह भन्दै हिँड्नुहुन्छ या महाभारत के अरे नवा भन्दै हिँड्नुहुन्छ। उहाँ वाचिका हो, उहाँ धामी झाँक्री होइन। यो कुरा चाहिँ म पनि स्वीकार्छु। उहाँको बोलीमा मिठास छ, उहाँले नेपाली जनतालाई मग्न मुग्न बनाउनुहुन्छ, किनभने हामी धर्ममा आस्था बनाउनु भएका मान्छे हौँ, धर्ममा आस्था हामी पनि गर्छौँ, यसमा दुई मत छैन। तर उनी धामी झाँक्री चाहिँ राधिका दास धामी झाँक्री होइन, मेरो चाहिँ बुझाइ यही हो। र उनलाई विवादमा ल्याउनु पर्ने, उनले ठगेर पैसा खाएको भए विवादमा ल्याउनु पर्ने, तर उनले कसैलाई झारफुक गरेर ठगेर खाएकी छैनन्। उनले वाचन गरेर घोक्रो सुकाएर 7 दिनसम्म गरेर कमाएर खाएकोमा चाहिँ विरोध म चाहिँ गर्दिनँ।
भनेपछि राधिका दासी भनेको कसैले लेखेको कुरालाई लय हालेर भाका हालेर बोल्ने चिज फरक छ, तर उहाँले कसैलाई झारफुक गरेको होइन भन्ने नै हो।
हजुर, मेरो चाहिँ मान्यता यही हो। म पनि गर्छु नि, मलाई कसैले सप्ताह भन्न दियो भने मसँग त्यति ज्ञान भएको भए मैले 7 दिनसम्म घोक्रो फुक्लाएर त्यसमा मसला भरेर सबैलाई मग्न मग्न बनाएर मैले वाचन गर्छु भने त्यो त मेरो खुबी हो नि। कसैलाई ढाँटेर तेरो छोरा जन्मिन्छ, तेरो छोरी जन्मिन्छ, तेरो लोग्नीको भिसा लागेन म लगाइदिन्छु, त्यसै झुटो बोले होइन नि त। उनले कसैले लेखेको महाभारत रामायण वाचन गरेकी हुन्। मैले चाहिँ एनालाइसिस गरे अनुसार
यदि उहाँ राधिका दासीको कलालाई चाहिँ सम्मान गर्ने हो भनेदेखि अरूको कलालाई चाहिँ किन सम्मान नगर्ने?
कला र कला भन्ने त्यो कला होइन नि त। अनि कसैको जिन्दगीमाथि खेल्ने कला हो त? पक्कै पनि होइन नि त। खेल्ने कला होइन। अर्काको जिन्दगीमा कालो बोको काट्ने त्यो कला हो, अनि के अरे भिसा लगाइदिन्छु भन्ने त्यो कला हो, र झुटको खेती गर्ने त्यो कला हो त? पक्कै पनि होइन नि त। अर्का जिन्दगीमाथि खेलबाड नगर। राधिका दासीले खेलबाड गरे हो र उनले त भएको कुराहरू आउने मान्छेलाई उनले भनिदिन्छन्, नआउनेलाई कर गरेर घर गरेर लिएर आएर गरेकी छैन।
अब यसरी नै कसैलाई लाखा कसैलाई पाखा गर्यो भनेर आरोप लागिरहेका छन् क्या।
एकदमै गलत थियो। मैले धामी झाँक्री फुकेर म यसो गर्छु उसो गर्छु भन्ने कुरा राधिका दासीमा कम्पेयर नगर्नुहोस्, यो गर्नै मिल्दैन। उहाँ बाचिका हुन्, उनीहरू धामी झाँक्री हुन्।
अब पछिल्लो समय सामाजिक सञ्जालमा देखेका माता झाँक्रीहरूलाई देविका, जो बेदिका केसीको भनाइअनुसार सबैजना चाहिँ आफू ठुलो र अरू झुट हो भन्ने कुरालाई प्रमाणित गर्नको लागि वस्त्र लगाएर आएको व्यक्ति भन्छन्।
हजुर
अब त्यो कुरालाई मान्ने हो भनेदेखि बेदिका केसीले केही कुराहरू त्रुटि बोल्नु भएको छ,
हजुर,
धामीको श्रीमती बोक्सी हुन्छ भन्ने कुरा, बोक्सी मान्नुहुन्छ?
त्यो चाहिँ गलत हो, एकदम गलत। म चाहिँ मान्दिनँ। नराम्रो कुरालाई नराम्रै भन्नुपर्छ। धामीको श्रीमती कसरी बोक्सी, बोक्सी भने के? यसको एन्सर दिनुहोस्। बोक्सी भने के? बोक्सी कस्तोलाई भन्छ? हामीलाई रिस उठ्यो भने बोक्सी भन्छौँ। बोक्सी भने टोक दिनेलाई बोक्सी भन्छौँ हामी। हाम्रो सरस्वती भाषामा हेर्ने भने ए बोक्सीले चुस्यारे, यो चुस्यारे, बोक्सी भन्ने नै छैन। कस्तो बोक्सी? हामी त रिस उठ्या मान्छेले आएर बच्चा बेलाको कुरा गर्दैछौँ। अहिले त कुन चाहिँले टोक्न सक्ने हिम्मत छ र? बच्चा बेला हामीलाई कसैले टोक्यो भने बोक्सी यसरी टोकी भन्थ्यौँ हामी।
हो,
बोक्सी भने हामी त्यसरी बुझ्छौँ। बोक्सी भन्ने कुरा यो चाहिँ एकदमै गलत हो। यो कुराको चाहिँ म पनि खण्डन गर्छु। यो कुरा चाहिँ तपाईँले गलत बोल्नुभयो, एक्सक्युज गर्नुपर्छ। कुनै पनि माता, कुनै पनि लोग्नेले धामी झाँक्री काम गर्यो भन्दैमा स्वास्नीलाई लिएर आएर मुस्नु चाहिँ यो गलत हो।
सँगसँगै उहाँले
मेरो लोग्नेले कसरी कमाएर लिएर आइरहेछ त्यसमा म हाबी छु र म आफ्नो दुःख गरिरहेको छु त। अनि लोग्नेले नराम्रो काम गर्यो भनेर बिनु कोइराला पनि नराम्रो भन्न मिल्छ र? पक्कै पनि मिल्दैन है। यसमा चाहिँ म चाहिँ एकदमै मान्दिनँ।
यो सँगै उहाँले भन्नुभएको छ काठमाडौँका धेरै शक्तिशाली मन्दिरहरू चाहिँ माटो मुनि गाडेर राखिएको छ, त्यसको टुप्पा मात्रै देखाइएको छ भनेर केही भिडियो पनि पस्किनु भएको थियो।
हजुर
तपाईँ त काठमाडौँमा जन्मिनु भयो नि, काठमाडौँ हुर्किनु भएको छ, बुझ्नु भएको छ, के काठमाडौँमा त्यस्ता शक्तिशाली मन्दिरहरू छन्?
हजुर हजुर, कस्तो हो भनेदेखि हेर्नु, शक्तिशाली त हाम्रो शिर नै हो पशुपतिनाथ, यसमा दुई मात्रै छैन। हाम्रो भगवान् आराध्य देव पशुपतिनाथ हाम्रो त शिर मान्छौँ हामी, हाम्रो त सर्वश्रेष्ठ भगवान् मान्छौँ हामी। र त्योभन्दा पनि अहिले हामी नेपाली जनताहरूको बानी कस्तो छ भने नि, हामी फुल अक्षता अबिरहरू अनि नरिवल चढाउने, नरिवलको पानी, त्यसले गर्दा भगवान्को मूर्तिहरू बिग्रिन्छ भनेर बाहिरपट्टि खोल हालेर राखिएको हो। यसमा मान्छेले हरेक तरिकाले बुझेका छन्। मैले बुझेअनुसार, किनभने मेरो नजिकै कात्यायनी मन्दिर छ। कात्यायनी मन्दिरमा नरिवल फुटाउँदै त्यहाँ रस चुहाएर र जुन सधैँ अबिर केसरी धुपहरूले बालेर त्यो भगवान्को मूर्ति खियो रे भनेर अहिले आएर त्यहाँ बाहिर कभर हालेको छ, देवीको मूर्ति बनाएर टाँसेको छ कात्यायनी भगवतीको भनेर। भनेपछि यो चाहिँ होला, अरू चाहिँ मलाई थाहा छैन, मैले नथाहा पाएको कुरा म यो विश्लेषण गर्न सक्दिनँ।
उहाँले उठाउनु भएको विषयमा त्यो मन्दिरहरूको विषय पनि छ, सँगसँगै माताहरूले लगाउने टिकाको विषय कुरा छ। तपाईँले टिका सम्बन्धी कतिको ज्ञान छ?
टिका भनेको हेर्नुहोस्, रातो टिका लगायो हामी, कालो टिका लगायो भने नजर लाग्दैन भन्ने हाम्रो उखान हो। हामीलाई बच्चाको बेलामा गाजर लगाइदिन्छौँ, गाजर लगाइदिनु नपाई टक्कै टिका लगाइदिन्छौँ, यहाँ लगाइदिन्छौँ, आँखा लाग्छ भन्ने कुरा छ। कसैको कस्तो भने ट्याक्कै हेर्नु नपाई आँखा लाग्ने भन्ने हाम्रो एउटा संस्कार छ नि। तर आँखा लाग्ने नलाग्ने त त्यो अब कसले देखाएको छैन, आँखा लाग्यो भनेर केही भएको छैन। त्यो एउटा हामीलाई संस्कार, बच्चा बेलामा त्यो बच्चाहरूलाई जेले पनि छुन्छ अरे भनेर त्यो लगाइदिने चलन। र त रातो टिका लगाइदियो भने, रातो टिका लगायो भने त्यसले सुन्दर देखिन्छ, राम्रो देखिन्छ। म चाहिँ मेरो चाहिँ मान्यता अनुसार त्यो भएर लगाएको हो। यत्रो टिका लगाएपछि माता जस्तो देखिन्छ भनेर बन्न खोजेको जस्तो लाग्यो।
तर त्यो टिकामा पनि डिजाइन आउन थालेको छ नि अहिले त। माता पनि हेर्दाखेरि हिरोनी जस्तो, कुनै मिस नेपाल जस्तो देखिने, चिटिक्क परेको, सँगसँगै उहाँहरूको गेटअप त्यत्तिकै, मेकअप त्यत्तिकै हुन्छ। माताहरूले मेकअप गर्नुहुन्छ कि हुँदैन तपाईँको भनाइ?
होइन, मेकअप गर्न त हाम्रो नारीहरूको त्यो त हो, सौन्दर्यलाई हामीले त मान्नुपर्छ। नारीहरू भने सौन्दर्यमुखी हो, चटक्क परेर बस्ने हाम्रो अधिकारको कुरा हो, त्यही भएर त मेकअप गरिन्छ नि।
हामी कस्तो हुन्छ भने बाहिर हिँड्दा चटक्कै हिरोनी बनेर हिँड्छौँ, घरमा बस्दा झुत्ते झाम्री हुन्छौँ। यो गलत हो। सबभन्दा पहिला नि नारीहरू नि घरमा राम्री चिटिक्क भएर बस्नुपर्छ। आफ्नो श्रीमान आउँदा चटक्क राम्री श्रीमती भएर अनि श्रीमानले अरू पर स्त्री हेर्दैन नि। घरमा बस्दा भातलाङ भुत्लुङ भएर बस्ने, चटक्क अर्को ठाउँमा जाँदा चाहिँ हामी चटक्क परेर जान्छौँ, अर्को परपुरुषलाई देखाउन जाने हो र आफ्नो श्रीमानको अगाडि पो चटक्क राम्री भएर बस्ने हो त। हामी त्यो नै जानेका छैनौँ क्या। माताहरूले पनि राम्री हुनुपर्छ, राम्री हुने यो हाम्रो अधिकारको कुरा। राम्री हुँदा त वाउ भन्छु म, सबैजना राम्री हौ महिला भन्छु म त।
अनि माताहरू तपाईँको हकमा उमेर हद हुन्छ कि हुँदैन माताहरूको? यहाँ त
हेर्नुहोस्, माता भने 20 वर्ष नभए 18 वर्ष नभई बिहे गर्न पाइँदैन, 19 वर्ष के अरे 21 वर्ष नभई छोरछोरी जन्मिँदैन, 10 महिना नभई बच्चा जन्मिँदैन। जब 20 वर्ष भएपछि मात्रै माता पिता हुन्छन्, अरू यो सबै ढोङ हो।
होइन, यो अहिले आएको माताहरूको
यो माता मैले अघि नै भने ठाडो टिका लाउँदा रुद्राक्षको माला लगाइदिएमा हामीले माता भनिदिनु पर्ने, हामीले जन्माएर दिएको होइन, हामी माता नै मान्दैनौँ। म चाहिँ मान्दिनँ, अरूले त्यसै गर्नु।
त्यो भन्दै गर्दाखेरि उहाँहरूमाथि विश्वास गर्ने प्रति आघात हुँदैन तपाईँको शब्दले?
कसरी आघात हुन्छ? उहाँहरूले मान्नुहुन्छ, आफ्नो तरिका हो। मलाई कसैले बिनु माता भन्नु होला, भन्न पाउनुहुन्छ, तर मैले उहाँहरूलाई जन्माएन। मेरो छोरी र मेरो छोराको मात्रै म माता हो,
अरू मात्रै होइन।
अरू मातै होइन।
अनि तपाईँको माता एकजना मात्रै हुनुहुन्छ?
मेरो माता मेरी आमा मात्रै हो, मेरो बाउकी स्वास्नी मात्रै हो, अरू कुनै मेरो माता हुँदैन। मेरै लोग्नीको पनि मेरो माता हुँदैन, मेरो सासू हुन्छन्। मेरो लोग्नीलाई जन्म दिने, मेरो सँगै सुत्ने लोग्नीको पनि आमा मेरो माता हुन्नन्, सासू नै हुन्छन्। मलाई माता भने मलाई जन्म दिने मात्रै मेरो माता हो।
होइन, यो बेनु कोइरालाको यो आक्रोश चाहिँ खास हिजोको दिनमा तपाईँमाथि माताले देखाएको त्यो शङ्कास्पद एउटा भविष्यवाणीको कारण हो कि साँच्चीकै त्यो समाजमा विकृति भयो भनेर?
एकदम समाजमा विकृति भएर मलाई आक्रोशै छैन, किनभने आजभन्दा 24 वर्ष अगाडिको कुरा हो, मैले भुलिसकेको कुरा थिएँ, त्यही पनि तपाईँको यो सन्दर्भ निस्क्यो र किन मेरो छोरा नै अहिले 24 वर्ष भइसक्यो भनेपछि मैले यो त एउटा सामाजिक सञ्जालमा यो कुरा उठ्या भएर मात्र मलाई आक्रोश चाहिँ अहिले नेपाली सोझा साझा नेपाली जनतालाई ठगेको भएर मलाई आक्रोश निस्केको हो।
तर त्यहीँ ठगिँदै भन्दा पनि त कतिपय त त्यहाँ गएर ठिक भएका पनि त छन् नि।
ठिक हो, मैले अघि नै भने आत्मविश्वास भएपछि जे कुरा पनि ठिक हुन्छ। म तपाईँ बिरामी भएर आउनुहोस्, तपाईँलाई टाउको बेसकन दुख्ला, म तपाईँले माता ठान्नु भएको छ भने मैले तपाईँलाई फुक्ने भने पनि ओहो माता बिनु माताले फुक्नुभयो, मेरो टाउको अलिकति हल्का, तपाईँलाई मानसिकता नै त्यो पसिसकेको हुन्छ क्या। यो माता कहाँ गयो भने मलाई ठिक हुन्छ भने त्यो एउटा कन्फिडेन्स, त्यो तपाईँको नि विश्वास गरेको भएर तपाईँले ठिक भयो। फुकेर ठिक हुने भए डक्टर यत्र किन जन्मिथे, 80 लाख लाएर किन मैले छोरीलाई डक्टर पढाएँ, मैले छोरीलाई डक्टर पढाएँ धामी झाँक्री बनाइदिए भइहाल्थ्यो नि मैले पनि, किन मैले डक्टर पढाएँ त? यो सबै ढोङ हो क्या।
ए माता झाँक्रीमाथि त्यति धेरै विश्वास भइदिएको भए तपाईँले बरु पढाउनुको सट्टा छोरीलाई माता बनाउनुहुन्थ्यो।
म झाँक्री बनाउँथेँ नि, एकदम स्वाभाविक हो, पैसै नलाइकन बनिन्छ। किनभने मलाई मात्र चढ्यो भन्ने यत्र यत्र नङ हालिदिने, रातो टिका छोरीलाई लगाइदिने, राम्री छ मेरो छोरी, दुई चारवटा रुद्राक्ष माला लाएर छि कसले होइन भन्छ, हो भनिदिन्थेँ। झुटको खेती गर्न मलाई पनि आउँथ्यो,
त्यसपछि सामाजिक सञ्जालमा भिडियो हालिदिने।
भिडियो हाल्दैছি माता भइहाल्यो, अन्त मेरो घरमा लाइन आइहाल्थ्यो नि।
अब यो सँगै तपाईँ त सबैभन्दा धेरै अलिकति तपाईँ आफ्नै प्रसङ्गपट्टि जाउँ, तपाईँलाई विशेष गरी चिन्नेहरूले अहिले पनि चिन्छन्, छोरा जन्माउन सिकाउने आमाको रूपमा चिनिन्छ। ती तपाईँको छोरा लगभग 2000 भन्दा धेरै छन् भन्ने सुनेको छु, ती छोराहरूको चाहिँ आमा हो कि होइन तपाईँ? माता हो कि होइन?
म हेर्नुहोस्, मैले भनिहालेँ मेरो दुईवटा छोरछोरीको मात्र आमा हो, उहाँहरूले मलाई आमा भन्न ठान्नुहुन्छ, सहर्ष स्वीकार्छु म, आमा भन्न पाइयो, तर मैले जन्माएको त मैले दुईवटा छोरछोरी हो नि। र अर्को कुरा तपाईँले 2000 जना छोराको कुरा गर्नुभयो, मैले सिकाउने भने मैले झारफुक गर्दिनँ, देखिहाल्नु भएको छ, झारफुक गर्ने होइन, मैले एउटा रिलेसनमा बस्ने तरिका मात्रै सिकाइदिने हो। यो रिलेसनमा बस्दा चाहिँ छोरो जन्मिँदो रहेछ, किनभने मैले आफूले त्यही अनुसारले रिलेसनमा बसेर छोरा पाएँ, त्यही रिलेसन बनाओस् बस। त्यो पनि मैले त गर्न छोडेको अहिले 2 वर्ष भइसक्यो, म गर्दा नि गर्दिनँ, किन मैले पैसा कमाउनु भयो, अहिले म अरबपति बनिसकेँ। एउटा छोरा जन्मायो भने म 10,000 दियो भने पनि दिने एग्री हुनुहुन्थ्यो, तर मैले पैसा कमाउने भाँडो ठानिनँ। म आमाको दुध चुसेर नपुगेर बाउको घुँडा चुसेर नेपाली जनताले ठगेर खान्छु, पक्कै पनि खान्न। मलाई बाउ आमाले यी पाखुरा हात पाखुरा लगाइदिएछ, 10 नङ्ग्रा खियाएर खाने महिला हुँ म, म झुटो बोलेर ठगेर खाने महिला होइन।
तर कतिपयले तपाईँको जुन बिग्रिसकेको घर, भत्किएको घरहरूलाई त तपाईँको त्यो कुराहरूले मिलेको अवस्था पनि थियो, किन रोक्नुभयो खास?
हेर्नुहोस्, भ्याइ नभ्याइ, किनभने म पनि काम गरेर खानुपर्ने महिला हो। म त्योभन्दा नि अहिले समाजमा भएका विकृतिहरूको लागि धेरै आवाज उठाउँदै र म हरेक ठाउँमा सेवाको धारणा लिएर हिँड्ने कारणले गर्दा मैले टाइम दिन सकिनँ। यो मेरो लागि दुःखदायी कुरा हो, मैले टाइम दिन सकिनँ।
तर समाजसेवा गर्दै गर्दाखेरि कसैको घर पनि त भत्किरहेको होला।
घर भत्किरहेको छ विडम्बना, भोलि कुनै दिन मैले खोलेँ भने अवश्य पनि तपाईँको सामाजिक सञ्जालबाट पनि म भन्ने छु र तपाईँहरूलाई सेवा दिनेछु।
यो खास रोक्नुको कारण चाहिँ त्यही हो, तपाईँ आफ्नै व्यक्तिगत काम पनि गर्दै।
म एकदम नै बिजी भएँ, किनभने म एउटा बिजनेस गर्ने वोमेन हो। म आफूले कमाएर खानुपर्छ भन्ने मान्यता राख्ने, म नेपाली जनतासँग ठगेर खाने होइन, दुःख गरेर खाने महिला हो। त्यो कारणले गर्दा म सेवाभन्दा पनि मेरो व्यवसायलाई पनि पहिला प्राथमिकता, किनभने मेरा छोराछोरी नि त पढाउनु पर्यो नि, मैले भात पनि खानु पर्यो नि, त्यो कारणले गर्दा मैले टाइम दिन नसकेको।
व्यवसाय सँगसँगै समाज पनि त होला, कसैको परिवार पनि होला, कसैको खुसी पनि होला।
हेर्नु, समाजको लागि म चाहिँ अब अहिले चाहिँ बुढाबुढीहरूलाई विशेष र बच्चाहरूलाई विशेष प्राथमिकतामा राखेर हिँडेको छु। बुढाबुढी मेरा बाबुआमा कुनै पनि मेरा या नेपालका बाबुआमाहरू, मेरा बाबुआमा त मरेर गइसक्नुभयो, मेरा जस्तै बाबुआमाहरू कोही पनि दुःखी पीडित नहोस् भनेर म त्यसमा लागि परेको छु। मेरा बच्चाहरू, कलिलै बच्चाहरू आमाविहीन भएका, बाउविहीन भएका, छरपष्ट के अरे प्लास्टिकको भाँडा बोकेर हिँड्न नपरोस् भनेर त्यसमा लागि परिरहेको छु।
त्यो भन्दै गर्दा के गर्दै हुनुहुन्छ अहिले तपाईँ?
म अहिले त देखिहाल्नुभयो मेरो व्यवसाय छ, म एउटा सहकारी पनि चलाइरहेको छु, त्यस मार्फत पनि म सामाजिक कार्यमा एकदम नै व्यस्त छु। यो कारणले गर्दा मैले उहाँहरूलाई यो सेवा दिन बन्द गरिदिएको।
भन्न मिल्छ तपाईँ के गर्दै हुनुहुन्छ? जुन भन्नुभयो नि कि वृद्धलाई कि बच्चालाई मात्रै सहयोग गरिरहेको छु भन्नुभयो
हजुर, एकदम नै भन्ने मतलब अब वृद्धहरूलाई मिठो चोखो खुवाउनलाई संस्थामा गएर र बच्चाहरू भनि नि मैले अघि नै, कुनै पनि मेरा बच्चाहरू प्लास्टिक टिपेर झोक्रो बोकेर हिँड्न नपरोस् भनेर लागि परेको छु।
भनेपछि एउटा अभियानमा हुनुहुन्छ।
एकदम नै।
हस्, तपाईँको अभियान सफल रहोस्।
हस्, धन्यवाद।